नमस्कार, मेरो नाम सन्तोष सापकोटा हो। आज हामी कोरोना भाइरस अथवा कोभिड-19 रोग लागेमा वा शङ्का लागेमा के गर्ने भनेर छलफल गर्नेछौँ। सदाझैँ यो जनचेतनामूलक सामग्री मात्र हो र आफ्नो रोगको परामर्श आफ्नै डाक्टरसँग गर्नुहुन अनुरोध गर्दछु। यहाँ प्रेषित सम्पूर्ण जानकारी मैले अमेरिकाको Center for Disease Control and Prevention CDC को वेबसाइटबाट नेपालीमा अनुवाद गर्ने जमर्को गरेको छु। नम्बर 1, स्वास्थ्य उपचारार्थ बाहेक अरू बेला घरमै बस्ने। त्यो भनेको घर बाहिरका सबै क्रियाकलाप बन्द गर्ने, स्कुल, काम अथवा कुनै पनि सार्वजनिक स्थलहरू अथवा कार्यक्रममा नजाने, ट्याक्सी, बस वा अन्य सार्वजनिक सवारीका साधनहरूको प्रयोग नगर्ने, आफू घरका अरू सदस्यहरू र जनावरहरूबाट पर बस्ने, सकेसम्म घरको छुट्टै कोठामा बस्ने, अरू सदस्यहरूबाट टाढै रहने, बाथरुम टोयलेट पनि सकिन्छ भने छुट्टै प्रयोग गर्ने, घरपालुवा वा अन्य जनावरहरूबाट पर रहने र नछुने। नम्बर 3, डाक्टर कहाँ अथवा अस्पताल जानभन्दा पहिले नै खबर गरेर मात्र जाने। यो महामारी जस्तो विषम परिस्थितिमा अति नै महत्त्वपूर्ण हुन्छ। पहिले नै जानकारी पाएको खण्डमा सबैजना तयारी भएर बस्ने र अरू बिरामीहरूलाई टाढा राख्न समय मिल्ने पनि छ। फोन गर्दा आफूलाई कोभिड-19 रोग लागेको वा शङ्का लागेको भन्न चाहिँ नबिर्सिनुहोला। नम्बर 4, मास्क लगाउनु। तपाईँ अरूसँग एउटै कोठामा बस्दा अथवा सँगै सवारी साधन चढ्दा वा डाक्टर कक्षमा प्रवेश गर्नभन्दा पहिले नै मास्क लगाउनु पर्छ। आफू मास्क प्रयोग गर्न असमर्थ रहे अरूलाई लगाउन भन्ने र छुट्टै बस्ने। खोक्दा वा हाच्छिउँ गर्दा नाकमुख छोप्ने। पहिलाका श्रृङ्खलामा भने झैँ खोक्दा वा हाच्छिउँ गर्दा नाकमुख छोप्ने। यदि टिस्यु न्यापकिन प्रयोग गरेमा तुरुन्तै डस्टबिनमा फ्याँक्ने। हात साबुन पानीले 20 सेकेन्डसम्म धुने। एल्कोहल बेस्ड ह्यान्ड सेनिटाइजरले पनि हात सफा गर्न सकिन्छ, तर हात फोहोर जस्तो लागेमा भने साबुन पानीले नै धुन उपयुक्त हुन्छ। आफूले दिनौँ प्रयोग गर्ने सामान अलग्गै राख्ने। सधैँ प्रयोग हुने भाँडा, गिलास, कप, चम्चा, रुमाल छुट्टै राख्ने। प्रयोग गरिसकेपछि राम्ररी साबुन पानीले धुने। बिस्तारा पनि अलग्गै प्रयोग गर्ने। नम्बर 7, हात नियमित सफा गर्ने। अघि भने जस्तो साबुन पानीले 20 सेकेन्डसम्म हात धुनु पर्दछ। एल्कोहल बेस्ड ह्यान्ड सेनिटाइजर पनि प्रयोग गर्न सकिन्छ। हात सफा भएपछि मात्र आँखा, नाक, मुख छुने बानी बसाल्नु। नम्बर 8, धेरै सम्पर्कमा आउने वा छोइने ठाउँहरू दिनहुँ सफा गर्ने। हामी सधैँ चलाउने वस्तुहरू वा छोइने सामान जस्तै कम्प्युटर, किबोर्ड, धाराका टुटी, चुकुल, चाबी, साँचो, फोन, टोयलेट सिङ्क नियमित सफा गर्ने। यदि दिसा, पिसाब, थुक वा अन्य कुनै शारीरिक तरल पदार्थ लागेमा तुरुन्तै सफा गर्ने। सफा गर्दा प्रयोग गर्ने पदार्थ चलाउने तरिका राम्ररी बुझेर मात्र चलाउने। धेरैजसो सामानहरूमा रासायनिक पदार्थ हुने हुँदा हावा राम्ररी खेल्ने गरी र पन्जा प्रयोग गरेर मात्र चलाउने। नम्बर 9, लक्षणहरूको निगरानी गर्नु। कोभिड-19 रोग लागेका अधिकांश मानिसहरू घरमै उपचार गरेर निको भएको तथ्याङ्कले देखाएको छ। रोगका लक्षण ठिक नहुने र अझै च्याप्दै गएमा तुरुन्तै स्वास्थ्य परामर्श लिनु पर्न सक्ने हुन्छ। तर अघि भने झैँ जानभन्दा पहिले खबर गरेर मात्र जाने। यदि आफूलाई डाक्टर वा राष्ट्रको आधिकारिक निकायले बाहिर जान निषेध गरेको छ भने पालना गर्ने। यसले परिवारका अन्य सदस्य, समाज र पुरै स्वास्थ्य समुदायलाई ठुलो सहयोग पुग्नेछ। तर स्वास्थ्य बिग्रिँदै गयो भने वा ज्यान जोखिममा छ भने एम्बुलेन्स बोलाउने र तुरुन्त स्वास्थ्य परामर्श लिने। सम्पर्क गर्दा आफू कोभिड-19 को बिरामी हो भनेर भन्ने। यस्तो परिस्थितिमा अमेरिकामा बस्नेले भने 911 कल गर्न सक्नुहुनेछ। नम्बर 10, यदि रोग लागेर घरभित्रै आइसोलेसन प्रिकसनमा रहनुभएकाहरूलाई यो रोग तपाईबाट अरूलाई सर्ने सम्भावना न्यून नभइन्जेलसम्म लागू हुनेछ। विशेषतः यो निर्णय डाक्टर र राष्ट्रको आधिकारिक निकायले जारी गरेको निर्देशिकाले तय गर्नेछ। फेरि पनि भन्छु, यो रोग लागेका धेरैजसो बिरामी घरमै उपचार गरेको, थोरै मात्र अस्पताल अथवा सघन उपचार कक्षमा उपचार गर्नुपर्ने भएको तथ्याङ्कले देखाएको छ।
बाहिर फैलिएका भ्रममा नपरी आफ्नो डाक्टर र आधिकारिक निकायले दिएको परामर्श मात्र लिनुहोला। जाँदा जाँदै मलाई यो सामग्री तयार पार्न सहयोग गर्ने लबक टेक्ससमा कार्यरत इन्फेक्सियस डिजिज स्पेसलिस्ट डाक्टर प्रकाश श्रेष्ठलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।